है हामी नामरिङ झरेको थियौँ। नामरिङ झर्दा चाहिँ यति मजाको घर हो या होमस्टे, खै गुम्बाहरू जस्तो पनि देख्छ, हुनु चाहिँ के हो है।
होमस्टे हो।
नामरिङ रोडमा देखेको यो चाहिँ गाइस है। हामी चाहिँ अब यहाँबाट ओह्रालो लाग्यौँ है।
के भन्नुहोस् न।
कमानबारी यति मजाको जग्गा रहेछ है।
कन्दग्राम कमानबारी कमान
यो जग्गा चाहिँ नामरिङ जाँदाखेरि देखेको जग्गा है।
होला। होइन हो, यता आउनु
यो कमान
कता 7-8 लाग्दैन होइन?
के बाटो
कता उता आउँछ कि ठाडो माथि आउँछ?
यति मजाको जग्गा है।
ल ल ल, कति टाइम लाग्छ ओह्रालो आउनु अब?
के बाटो भन्नु?
हेर्नुहोस् न, यति मजाको लोकेसन रहेछ। आज चाहिँ हामी टार्जन लिएर यहाँ आइपुगेको छौँ है। यति दामी जग्गा छ हेर्नुहोस् त, यो पारीतिर यतातिर हेर्नुहोस् लु, आमा एकदम मिठी टुरिस्ट प्लेस रहेछ एउटा है। यो चाहिँ तपाईँको नामरिङ भन्ने जग्गाको है। यति दामी रहेछ हेर्नुहोस् त लु। आमा यहाँ परको हाउसहरू हेर्नुहोस् न, यति मजाको देख्दो रहेछ। तपाईँलाई जुम गरेर देखाउँछु, मोडल हाउसहरू रहेछ है। यो पारी पारी झन् यति दामी छ हेर्नुहोस् त लु। आमामा टुरिस्टहरू सबै यहाँ रहेछ। जिम्लममा चाहिँ मेवा पनि फल्दो रहेछ है साथीहरू। यति मजाको शान्तिफुल गाउँहरू रहेछ है, यति मजाको त्यो मजाले फुलिरहेको रहेछ यो चाहिँ है। यो जग्गामा गाउँको इन्भाइरोमेन्ट चाहिँ एकदमै राम्रो रहेछ यहाँनिर। सेती बेला पनि फल्दो रहेछ यहाँनिर चाहिँ। तोरिया हो है, तोरिया फलेको यो चाहिँ। इन्भाइरोमेन्ट हेर्नुहोस् न लु, जरबेरा पनि लगाउँदो रहेछ यहाँनिर चाहिँ। पैँयु फुलेको हेर्नुहोस् न साथीहरू, पानी सास पैँयुहरू। हामी चाहिँ यसो घुम्दै आएको थियौँ नि त नामरिङ कमान चाहिँ है। यो चाहिँ नामरिङ कमान घुम्दैछौँ हामी है। र यति मजाको जग्गाहरू हेर्नुहोस् न, कुल माइन्ड एकदम हेर्नुहोस् न, यति मजाको सोसाइटीहरू यति मजाको रहेछ यो जग्गा चाहिँ, एकदम पिसफुल एरिया। मलाई खिचेँ पुरानो भनाउनु खिचेँ, फोटो त फोटै हो नि त है। दुईजना फेरि सेपरेट बात मार्दै जाँदैछ, के बात मार्दैछ मार्दैछ, अघि अघि जाँदैछ, तिनजना पछाडि छ। यहाँ नामरिङ टी स्टेटमा त यति ब्युटिफुल जग्गा पनि रहेछ, तपाईँहरूलाई दर्शन गराउँदैछु त्यो जग्गाको पनि है। वाउ दामी छ दामी, हेर्नुहोस् है त के चाहिँ रहेछ, हेर्दै आउनुहोस् त लु। आमामा वाउ यति ब्युटिफुल जराहरू, आमामामा दामी मन्दिर रहेछ यहाँनिर चाहिँ है गाइस। आमामामा दामी जग्गा रहेछ नि हौ। उकालो चाहिँ सिँढी रहेछ गाइस है। यहाँ माथि चाहिँ मन्दिर रहेछ हेर्नुहोस् लु। आमामा कस्तो दामी, ठिक ओपोजिटमा बर हेर्नुहोस् त लु। आमामा यति दामी, यति दामी, आमामामा यति दामी जग्गा छ, हेरिहाल्नुहोस् लु। हेर्नुहोस् यति मजाको लोकेसन, आमामामा यति मजाको लोकेसन छ ब्याकमा हेर्नुहोस् त लु। आमामामा क्या दामी देखिरहेको छ जग्गा चाहिँ नि। यो जग्गामा आएर चाहिँ मलाई एकदमै मन शान्ति लाग्यो क्या, यति ब्युटिफुल जग्गा। यहाँ फोटोहरू खिच्नेले खिच्दैछ है, यति मजाको जग्गा। मन्दिरदेखि ठिक मुनि चाहिँ यस्तो गाउँहरू रहेछ है। साथीहरू घुम्दैछ यहाँनिर। यहाँ पर दोकान पनि रहेछ है, यति मजाको दोकान रहेछ, मजाको जग्गाहरू रहेछ, हेरिहाल्नुहोस् ल। यति पिसफुल एरिया, दोकानहरू रहेछ यहाँनिर है, घरहरू। के किन्दैछ मेरो साथीहरूले चाहिँ यहाँनिर। यो चाहिँ बङ्गलो रहेछ है, हेरिहाल्नुहोस्। यहाँनिर चाहिँ बङ्गलो, यहाँबाट चाहिँ गाउँ, यति मजाको गाउँहरू। साथी हामी चाहिँ घुम्दै जाँदैछौँ है। यिनीहरू चाहिँ खुसीको दुःखीको खबर भन्दैछ। अब हामी चाहिँ I love Namring लेखेको जग्गा पुग्न आँटेका छौँ है, घुम्दै जाँदैछौँ है।
नामलिङमा जाँदैछौँ भन्नु न।
अब यति मजाको जग्गा रहेछ, यति दामी जग्गा आइपुग्यो। यो चाहिँ सायद कोठी हो नि, यो
कोठी हो, डाइरेक्टर बङ्गलो
डाइरेक्टर बङ्गलो भनेपछि चाहिँ हाम्रो अब कोठी नै भन्नु पऱ्यो यसलाई चाहिँ, नामरिङको।
कोठी नै हो। हजुर,
निस्किँदैन यताबाट।
होइन, 27 माइल त उता त्यसो हो हाम्रो घर।
उयो है।
तपाईँले दोकान खोल्नु भएको छ?
यो दोकान अब खोल्नेवाला
सानो किन्दैन रहेछ, एक झोला रहेछ।
त्यही त।
मैले चाहिँ एउटा पिडिटर है, यहाँबाट चाहिँ कस्तो देख्दो रहेछ हेर्नुहोस् है। घुमाएर लगेपछि चाहिँ ट्वाक्कै हेर्नुहोस् लु, यति मजाको छ।
पहेँलो छ नि त, पहेँलो पाते।
यो बङ्गलोदेखि सट्टै चाहिँ यस्तो लोकेसन रहेछ है। यहाँ तल चाहिँ I love Namring लेखेको जग्गा छ रहेछ है। त्यो जग्गा जाँदैछ भिजिटमा। ल त आउँदैछ साथीहरू चाहिँ है, यहाँ माथिबाट घुम्दै नै म चाहिँ पुगेँ अब I love Namring लेखेको जग्गामा। ल त साथीहरू यति मजाले लेखिदिएको रहेछ यहाँनिर, हेरिहाल्नुहोस् I love Namring भनेर है, यति मजाले लेखिदिएको रहेछ। यो चाहिँ नामरिङको जग्गा I love Namring, यति दामी रहेछ यहाँनिर चाहिँ। यहाँबाट यस्तो गाउँहरू रहेछ है, यति दामी गाउँहरू। फोटो खिच्छ भनेर आमा पानाकै अगाडि बस्ने अरे फेरि साथीहरू हो। त्यो आमामामा यति मिठी रुख रहेछ, हेर्नुहोस् त लु। टिमलामलाई टार्जनले पनि बाई बाई गर्ने बेला भयो।
लिएर आउनु
बुहारी
ल है साथीहरू,
भन्नु।
त अब ल्याउनु पर्यो नि त होइन।
ल साथी जानु पऱ्यो।
हुन्छ, आइदिनु भयो, धन्यवाद।
ल ल ल